दर्शकवृन्द, भूपेन्द्र र भूपेन्द्रका भाइ मिलिसकेका छन्, तर दर्शकवृन्द अन्तिममा को आए त? पक्कै पनि भूपेन्द्रका दुश्मन फेरि त्यहाँ आएको हुनुपर्छ। दर्शकवृन्द आउनुहोस्, अब आउने भागमा के के हुन्छ भनेर सम्पूर्ण जानकारी दिनेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र दर्शकवृन्द हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहोला। दर्शकवृन्द अघिल्लो भागमा हेरेअनुसार भने भीम यता आएर भने भूपेन्द्र र भुन्टीसँग माफी माग्छन् र दर्शकवृन्द भूपेन्द्रले भने माफी नदिने भने पनि भुन्टीले सम्झाएपछि भूपेन्द्रले पनि माफी दिइसकेका छन्। अब भने दुई भाइ मिलेर काम गर्नुपर्छ भनेर उनीहरूको सल्लाह भइसक्यो। दर्शकवृन्द यता भने भूपेन्द्रका दुश्मन भने अब फेरि अन्तिममा आइसकेको हुनुपर्छ। दर्शकवृन्द अन्तिममा पक्कै पनि भूपेन्द्रका दुश्मनहरू आएको हुनुपर्छ। फेरि त्यहाँ आएर भने प्रहरी ल्याएर आएको हुनुपर्छ उनीहरू। दर्शकवृन्द उनले भने प्रहरी ल्याए पनि अब भूपेन्द्र र भूपेन्द्रका भाइ मिलिसकेका छन्। दर्शकवृन्द यता भने तिनीहरू मिलेर अब काम गर्नेछन्। अब आउने भागमा भने ती दुश्मनहरू फेरि जल्नेछन्। दर्शकवृन्द फेरि पनि भीमलाई अझै उक्साउन खोज्नेछन्, उचाल्न खोज्नेछन्। दर्शकवृन्द तर भने अब भीम सुध्रिसके। भीम सुध्रिनुको कारण भने भुन्टीको हात छ। दर्शकवृन्द भुन्टीले भने आफ्नो डन दिदी भन्नेलाई बोलाएपछि भीमलाई भने त लगाएकी रहेछिन्। दर्शकवृन्द भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक गर्न नभुल्नुहोला।